पछिल्ला वर्षहरूमा मधेसमा पानीको संकटबारे चर्चा बढ्दै जाँदा एउटा नाम बारम्बार अगाडि आउँछ, नागदेव यादव। उनी सामान्य अभियन्ता होइनन्, चुरे जोगाउने अभियानका एक अडिग योद्धा हुन् भन्दा फरक पर्दैन, जसले धम्की र दबाबका बीच पनि आफ्नो बाटो छोडेका छैनन्। सिराहा जिल्लामा जन्मिएका नागदेवको करियर सरकारी सेवाबाट सुरु भयो। भू तथा जलाधार संरक्षण विभागमा लामो समय काम गर्दै उनले देशका विभिन्न भूभाग देखे र प्रशस्त अनुभव बटुल्ने मौका पाए। तर 2053 सालमा जब उनी महोत्तरी सरुवा भए, त्यसपछि उनको जीवनले नयाँ मोड लियो।
भू संरक्षण तथा जलाधार व्यवस्थापनमा काम गर्दाखेरि अब मधेसको र चुरेको मुख्य समस्या भनेको हामीले पहिचान गर्यौँ र यहाँ आएर कुनै नयाँ चिज पनि गरेको होइन, त्यहीँको सिकाइहरू होइन, भू तथा जलाधार संरक्षण विभाग अन्तर्गत जुन काम गर्यो विभिन्न जिल्लाहरूमा, त्यहीँकै सिकाइहरूलाई अझै व्यवस्थित कसरी गर्न सकिन्छ, अझै इनोभेटिभ कसरी गर्न सकिन्छ, यसलाई रिजल्ट ओरिएन्टेड कसरी गर्न सकिन्छ, त्यहाँको मेरो रिजाइनेसन पछि पनि त्यही क्रियाकलापहरूलाई अहिलेसम्म करिब 18 वर्ष भइसक्यो मैले रिजाइन गरेको पनि, अहिले पनि त्यो क्रियाकलापहरूलाई नै बलियो बनाउने हिसाब किताबले चाहिँ अलि रिजल्ट ओरिएन्टेड हुने किसिमले चाहिँ कामहरू भइराखेको छ। त्यो पहिला गरेको कामहरूले निरन्तरता पाएको छ।
नागदेव यादव 2053 सालमा पाँचथरबाट महोत्तरी सरुवा भएर मात्रै आएका थिए। त्यहाँ उनले रातो खोलाले बस्तीहरूमा मचाएको वितण्डा र मानिसहरूको चित्कारलाई नजिकबाट सुने अनि उनको मन साह्रै दुख्यो। त्यसपछि उनले खोलाले दुखाएकै तिनै बस्तीहरूमा काम गर्ने अठोट गरे। सरकारी सेवाकै सिलसिलामा 21 वर्ष कर्मचारीका रूपमा काम गर्दा उनले बुझिसकेका थिए, चुरे ढुङ्गा र गिट्टीको थुप्रो मात्रै नभएर तराईको पानीको भण्डार हो। महोत्तरी जिल्लालाई नै आफ्नो कर्मथलो बनाएका नागदेवले जागिरकै क्रममा 2063 सालमा सामुदायिक विकास तथा पैरवी मञ्च CDAFN को जग बसाले।
यो चुरे जलधार क्षेत्रको संरक्षण, सम्वर्धन, जलवायु परिवर्तन अनुकूलन अल्पीकरण अनि त्यसको साथसाथै विपद व्यवस्थापन न्यूनीकरण, जीविकोपार्जन र अहिले करिब विगत 3 वर्षदेखि सेभ the चिल्ड्रेनको सपोर्टमा अहिले चाहिँ हेल्थमा, एजुकेसनमा, चाइल्ड प्रोटेक्सनमा र सोसल प्रोटेक्सनमा पनि काम गरिराखेको छ संस्थाले। मुख्यतः चाहिँ नेचर बेस्ड सोल्युसन, चुरेमा भइराखेको इरोजनहरूलाई कसरी कन्ट्रोल गर्ने, अहिले बढ्दो पानीको जुन सङ्कट छ त्यो सङ्कटलाई कसरी कम गर्न सकिन्छ भन्ने उद्देश्यले हाम्रो जति पनि परियोजनाहरू छ यी सबै परियोजना चाहिँ वाटर रिसोर्स म्यानेजमेन्टकै वरिपरि त्यो घुमिराखेको स्थिति छ।
नागदेवको नेतृत्वमा रातो खोलाले अहिले 28 किलोमिटर लामो जलाधार क्षेत्रमा एउटा चमत्कारिक परिवर्तन गरिसकेको छ। 108वटा खहरेमध्ये 77वटामा ड्याम बनाउने, 253वटा रिचार्ज पोखरी निर्माण गर्ने र 4000 भन्दा बढी चेक ड्यामका साथै बाँस रोपेर उनले रातो मोडेल प्रस्तुत गरे। आज यो मोडेलले एकातिर भुसे रोकेको छ भने अर्कोतिर सुक्दै गएका इनार र ट्युबवेलहरूमा पुनः पानी फर्काएको छ। महोत्तरीको चुरेमा अहिले 52 करोड लिटर पानी होल्ड गर्न सफल भएको यो अभियानले जलेश्वरसम्मका किसानहरूलाई ठूलो राहत दिएको छ।
र हामीले काम गर्दाखेरि अहिले रातो रिभर सिस्टममा विगत 25 वर्षदेखि यो महोत्तरी र धनुषा जिल्लाको सिमानामा पर्छ। यसको उद्गम स्थल सिन्धुली जिल्लाको सिमानामा छ। त्यहीँबाट हामीले काम सुरु गरेर अहिले 108वटा टोरेन्ट्सहरू, गलिजहरू रातो नदीमा छ, जसको लम्बाइ 500 मिटरदेखि लिएर 3 किलोमिटर 4 किलोमिटरसम्म रहेको छ। र नदी र खोला आफैमा समस्या होइन, त्यसको मुख्य समस्या भनेको त्यसको जलाधार क्षेत्रभित्रबाट त्यहाँ त्यो खोला र नदीमा मिसिने मसिना झोराझोरी, खोल्सी खहरेहरू, पहिरोहरू नै हुन्। र हामीले के गरेका छौँ, यो इन्टिग्रेटेड वाटर सेड म्यानेजमेन्ट र रिभर सिस्टम म्यानेजमेन्टको एप्रोचमा हामी काम गरिरहेका छौँ।
तर नागदेवको यो लडाईँ सहज छैन। चुरे विनाशको मुख्य जड राजनीतिक संरक्षण रहेको उनको ठहर छ। व्यापार घाटा कम गर्ने नाममा चुरेको ढुङ्गा गिट्टी भारत निर्यात गर्ने सरकारी प्रस्तावलाई उनी प्राकृतिक अपराधको संज्ञा दिन्छन्। मापदण्ड विपरीत 20-30 फिट गहिरो खनेर टिप्पर कुदाउने व्यवसायी र तिनलाई काखी च्याप्ने राजनीतिक शक्तिले तराईलाई मरुभूमिकरणतर्फ धकेलिरहेको उनको बुझाइ छ। यस्ता कुराको विरोध गर्दा उनले पटक पटक धम्की खेप्नु परेको छ।
अत्यन्तै जोखिम छ, धेरै ठुलो थ्रेटहरू आउँछ हैन। एउटा अहिले पानीको स्रोतहरू घट्दै जानु, चुरे विनाश हुनुमा एउटा यसको प्रमुख कारण भनेको अत्यधिक र अनियन्त्रित उत्खनन, नदी नालाको उत्खनन।
भइराखेको छ, त्यसले स्लाइडिङ गरिराखेको छ, पानीको स्रोतहरू 30 फिट 40 फिटसम्म चाहिँ उत्खनन गरिराखेको अवस्था छ। त्यसले चाहिँ ठुलो बाधा पुर्याएको छ। 5-7 वर्ष सधैँको लागि होइन, 5-7 वर्षको लागि अहिले तराईको नदीहरू छ, चुरेको इरोजनको कारणले के छ, रिभर बेड रेज हुँदै गएको छ। सर्टेन एउटा मापदण्ड तोकेर त्यसको प्रारम्भिक एउटा सर्वेक्षण गरेर वातावरणमा कुनै किसिमको त्यहाँ इकोसिस्टममा असर नपर्ने गरी नदीहरूमा 4 किल्लाहरू तोकिदिने, एउटा एउटा क्रसर व्यवसायलाई त्यो जिम्मा लगाइदिने। ल 3 फिटभन्दा मुनि तपाईँ डेप्थ नजाने गरी यो 4 किलोको चाहिँ 4 किल्लाभित्रको यो सेडिमेन्ट तपाईँले यो डेभलपमेन्टसँग यो पालिकासँग जोड्ने।
सरकारी सेवाबाट अवकाश पाएको केही वर्ष भइसक्दा पनि नागदेवको जोस कुनै तन्नेरीको भन्दा कम छैन। बर्दिवासलाई केन्द्र बनाएर उनी अहिले पनि चुरेका खहरे र गल्छीहरूमा उस्तै ऊर्जाका साथ हिँडिरहेका भेटिन्छन्। कोभिड महामारी जस्ता विपदमा पनि उनको संस्थाले गरिब, महिला र पिछडिएका समुदायको सेवामा काम गरिरह्यो। डाक्टर तीर्थ श्रेष्ठले 20 वर्ष अघि एक लेखमा भने झैँ चुरेलाई त्यहाँका बासिन्दाको सद्भावको खाँचो छ र नागदेव यादव त्यही सद्भाव र संरक्षणका पर्याय बनेका छन्।
गोष्ठी तालिम पनि जरुरी छ, गर्नु हुँदैन भन्ने मेरो मान्यता होइन। कोअर्डिनेसनको हिसाबले, कोअपरेसनको हिसाबले, प्रचार प्रसारको हिसाबले गोष्ठी तालिमहरू, वर्कसपहरू पनि जरुरी छ। तर यसको असरलाई कम गर्नलाई हामी फिल्ड लेभलमा जबसम्म जाँदैनौँ तबसम्म यसको चाहिँ असरलाई हामी कम गर्न सक्दैनौँ। त्यसकारण एडेप्टेसन र मिटिगेसन यो दुईटा चाहिँ सँगसँगै लानुपर्छ भन्ने हाम्रो आग्रह।
नागदेवका अनुसार समुद्र सतहदेखि 1500 र 2000 मिटरसम्मको उचाइसम्म पूर्वदेखि पश्चिमसम्म तराईका 37 जिल्लामा समानान्तर रूपमा फैलिएको चुरे दोहनले थुप्रै असर देखा परिसकेका छन्। दोहन यही गतिमा अघि बढ्दा मधेसको खानेपानीमा मात्रै नभएर देशले नै विभिन्न असरको सामना गर्नुपर्ने आकलन भइरहेका छन्।
राज्यले चुरेको संवेदनशीलतालाई बुझ्न जरुरी छ। राज्यले खानेपानीको भोलि आउने जुन विकराल समस्या छ, जुन ठुलो हाहाकार हुने अवस्था छ, यसलाई बेलैमा सजग हुन चाहिँ जरुरी छ। यो वाटर ट्याङ्कले ड्रिङ्किङ वाटर सप्लाई गरेर सम्भव छैन। त्यो अवस्था पनि महोत्तरी जिल्लामा यसपालि देखियो। तल उता महोत्तरीमा मात्र होइन, धनुषामा देखियो, वीरगन्जमा देखियो, मलङ्गवामा देखियो, यता सिराहातिर देखिएको अवस्था छ। अब यसको लागि त दीर्घकालीन उपाय भनेको वाटर ट्याङ्कले वाटर सप्लाई गरेर त्यो क्षणिकको लागि केही समयको लागि मात्रै हो। त्यो दीर्घकालीन हो भने यसको चुरे कन्जर्भेसन गरेर नै पानीको स्रोतहरूलाई संरक्षण गरेर डाउन स्ट्रिमको चाहिँ जुन खानेपानीको स्रोतहरू छ त्यसलाई चाहिँ अब रिचार्ज गर्ने बाहेक अर्को कुनै उपाय छैन। दीर्घकालीन उपाय भनेको त्यही हो।
यही गतिमा चुरेको दोहन भइरहने हो भने केही वर्षमै मानवीय सङ्कट हुने नागदेवको बुझाइ छ।
यस्तै अवस्था बढ्दै गयो भने सन् 2050सम्ममा करिब विश्वको 5 अर्ब जनसङ्ख्या पानीविहीन हुँदैछ। यो एकदमै डरलाग्दो डाटाहरू हामीले अध्ययन गर्ने अवसरहरू पाएका छौँ। अब यसलाई चाहिँ हामी सचेत हुन चाहिँ जरुरी छ। सचेत भएनौँ भने निकै ठुलो समस्या समुदायले झेल्नुपर्ने परिस्थितिहरू सिर्जना हुन्छ।